आएदेखि घरमा बस्या बसै हुनुहुन्छ, त्यही भएर आज चाहिँ म पार्क घुमाउन लिएर जान्छु। यसरी दिउँसो सुतेर आएदेखि चिसो थियो, आज चाहिँ मौसम राम्रो छ, त्यही भएर ड्याडी हामी पार्क जान्छौँ। यसरी सुतेर नपाइँदैन। मम्मी सुन्नुभयो? सुत्न पाइँदैन, उठ्नु, पार्क जाने हो। Let's go to park.
Okay, thank you, thank you too much.
ल let's go. खै त मेरो कान्छो, कान्छो खै त?
कान्छु निदाइरहेछ त्यहाँ।
अमो मेरो कान्छो त यहाँ पो रहेछ, कति मजाले।
हिँडाएर ल्याएको नि त, ऊ यताबाट लिएर आयो नि ठुलीले।
कहाँ हो?
अनि थाकेछ अनि निदाएछ।
अमो मेरो बच्चो।
ठिक छ।
चाहिँ हामी पार्क भनेर कता जाँदैछौँ बुढो? ग्रान्ड बेन्ड जाँदैछौँ। भ्याउँछौँ सूर्यास्त हेर्नलाई?
सूर्य 9 बजे अस्ताउँछ, हामी 1-2 घन्टा कुर्नु, 1 घन्टा कुर्नुपर्छ।
ए 1 घन्टा कुर्नुपर्छ अरे। हामी चाहिँ सूर्यास्त हेर्न जाँदैछौँ। ड्याडी मम्मीलाई सूर्यास्त देखाउनु पर्यो भनेर। मम्मी के हेर्न जाने अरे?
यता
सूर्यास्त
कताबाट अस्ताउँछन् घाम?
पश्चिमबाट,
यहाँ धान
ड्याडी घाम कताबाट अस्ताउँदा रहेछन् क्यानाडामा?
जहाँ पनि घाम अस्ताउनु त पश्चिमै त हो नि।
अस्ति पूर्व भयो कि पश्चिमबाट घाम उदायो भन्दै हुनुहुन्थ्यो नि त।
त्यस्तो लागेछ कि मलाई।
सूर्यास्त सनसेट हेर्न भ्याइँदैन कि भनेको, सूर्य डाँडामै छन्, त्यही भएर भ्याइन्छ जस्तो छ।
आज बाटो भएन।
अलिअलि
9 बजे अस्ताउँछन् अरे, 9 बजे। आजको दिन फेरि रमाइलो भएछ। मम्मीलाई निद्रा लागिसकेछ, कान्छी छोरी निदाएकी छिन्।
भोलि डक्टर अपोइन्टमेन्ट छ, भोलि जाँदिनँ भने।
ठुलो निदाउने कोसिसमा छिन् किनकि अघि निदाएर उठेकी हो।
उसलाई के के भएछ सब टिपेर राख है छोरी बुढी।
ड्याडी र बुढो गफ गर्दै हुनुहुन्छ। ए ल ल, ग्रान्ड बेन्ड आइपुग्यौँ हामी।
ऊ बुढी ग्रान्ड म्यान अगाडि देख्यौ?
अँ लेखेँ, त्यही त खिचेको मैले।
ए देखे, ए म सम्झिन्छु। ए
आफ्नै चस्मा लाएर कालो चस्मा ए खोलेर। मेरो कान्छो भर्खर उठेको छ, त्यही भएर कान्छोको मुड अन छैन। कान्छो किड, कान्छोको खै कान्छोको ड्याडी
समुद्र भने होइन यो ताल हो।
ताल हो नि ड्याडी,
अनि यत्र मान्छेहरू चाहिँ बगिरहेको छन्, यतातिर हिँडेको छ, खै चाहिँ कसरी चाहिँ यो ताल हुन्छ समुद्र?
यस्तै हुन्छ ड्याडी ताल,
हो,
यस्तै हुन्छ। कस्तो राम्रो भ्यू देख्यो भाइ बुढो,
ठ्याक्कै टाइम टाइम त हो त।
यस्तो सही टाइममा आएको, त्यही भएर त ल्याएको, सही छ नि त। ठुलो
अब त्यहाँ पुगेर आउनै सकिँदैन।
नहेर्नु है मम्मी क्यामेरामा, ल जान जान जान। मेरो बुढो खै भनेको कान्छी छोरी लिएर पार्कमा जानुभएछ।
त्यहीँ जानुभएको छ।
अब यो उमेर भनेको हेर्नु ड्याडी, यो उमेर भनेको के हो? हामी बच्चाको पछि दौडिने, तपाईँहरूको फुर्सदको। अब तपाईँहरूलाई बच्चा दौडेलान् भन्ने छैन। ऊ ज्वाइँले पार्क लिएर जानुभयो।
अलिअलि बन्धनमा परेको जस्तो।
यो बन्द नपर्ने समय हो नि त हाम्रो। कस्तो राम्रो
अर्को लेक हो यो, तिनवटा लेक हो यो, दुइटा अर्को लेक।
ए त्यो त समुद्रको यहाँनिर भेटिन्छ त्यहाँबाट।
समुद्र यहाँबाट भेटिँदैन, समुद्र यो हो।
यो होइन, यहाँ अलिकति घुसेको त हो नि यो पुग्दैछ।
हजुर। यो घुसेको पनि यो पुग्दैन, यो खोला बनेर अलिअलि आउनु त आउँदो रहेछ।
आउने रहेछ त।
यहाँबाट माथिबाट यहाँ, यहाँबाट यहाँ, यताबाट निस्किने चाहिँ छैन। त्यो समुद्रको पानी आएर पुग्छ यो।
बुढो पेड देखियो दुवैजनाको।
हल्का ऊ हुँदो रहेछ।
सानोको अर्को सानो नजाऊ नजाऊ, अब भयो भयो,
योभन्दा अगाडि नजाउँ ल।
भयो ल।
ठुलो ठुलो अगाडि नजाऊ ठुलो। यता आऊ, यहाँ भाँचिन्छ कि त्यहाँबाट अलि। ल
ए खेल्न मन रहेछ।
उसको मेरो ससुरा हो।
कान्छुले पानी खेलेर सुरुवाल भिजाइन् अनि यहाँ मफलर ओढेर हिँडिछिन्।
खोल्ने बेला
लडिएला है कान्छु।
लक गर्ने सिक्नुभयो।
दिदी कहाँ जानुभयो भनेर रुँदै थिइन्।
गुणा दिदीलाई चाहियो,
के चाहियो?
दिदीलाई चाहियो।
के भयो अरे ड्याडी?
फेरि आउनुपर्ने भयो।
यहाँ त आइरहने हो नि त समरमा।
बाबा
अब मम्मी के भन्नुहुन्छ?
बाबा
मजाले घुम्नै पाइएन त नि, अलि ढिलो भएछ आज।
ठिक छ र घुम्ने डुल्ने ठाउँ,
बाबा।
हजुर खानेकुरा दिन्छु।
लेक साइड जस्तो छ नि त, मेन त पोखराको लेक साइड जस्तो छ है त। अझ छुट्यो त्यो मेन खिच्नु पर्ने छ। त्यहाँदेखि रोड पनि त्यस्तै त्यस्तै छ, बत्तीहरू छन् ठाउँ ठाउँमा। होइन त ड्राइभर साहब?
तर यो बिदाको दिन बनाएर आउनुपर्छ क्या।
बिदाको दिन झन् भिड हुन्छ। बिदाको दिन किन?
त्यो भयो भने अलिक चाँडो आउन पाइन्छ नि त।
ए अँ
यहाँ त चाँडो आएर हुन त पौडी खेल्ने हो भने चाँडो आउने हो, नत्र
अलि
यताउति यो यताउति घुम्न पाइयो नि त।
यो त उसमा रातिमा हेर्ने चहक महक मात्रै हो यो।
आजको लागि यति नै भ्लग।
शुक्रबार शनिबार आइतबार चाहिँ एकदमै भिड हुन्छ यहाँ।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
अहिले यति छ मान्छेहरू पुरै लाइन लागेर त्यहाँ होटलभित्र जाने ठाउँ पनि हुँदैन अनि एकदमै भिड हुन्छ।
हाम्रा गफहरू यथावत रहिरहेका छन्। यो खिच्न थाल्यो भने 2-3 घन्टै जान सक्छ, त्यही भएर अहिलेको लागि बाई एभ्रीवान। अब नेक्स्ट भ्लगमा भेटौँला।